हिजो मेरो ओठमा घाउ आएको थियो, परमप्रभुले निको पारिदिनु भयो। परमेश्वरलाई धन्यवाद छ। फेरि पनि।
विशेष गरी परमेश्वरलाई पनि धन्यवाद भएको होस्। अनि पास्टर बुवालाई पनि मेरो घर परिवारको निम्ति चाहिँ पास्टर बुवाले धेरै नै प्रार्थनाहरू गरिदिइराख्नु भएको छ। अनि नानीहरू हरेक बिरामीहरू हुँदा पनि मलाई चाहिँ जब जब दुःखहरू पर्छ, आपद विपद पर्छ, अनि परमेश्वरसँग नजिक हुन चाहिँ जानु चाहिँ सक्दिनँ। अनि पास्टर बुवासँगै आएर प्रार्थनाहरू गरी मागेर एकदम आत्तिएर अस्ति निसुलाई पनि धेरै बिरामीहरू भयो। अनि दबाईमा हाम्रो श्रीमान श्रीमतीको पनि झगडा भइरहेको थियो, फ्यालिदिनु भयो। मैले चाहिँ पास्टर बुवालाई ल्याएर दबाई प्रार्थना गर्नु लाएर खुवाउँछु भनेर मैले बोकेर पनि ल्याएँ। अनि उहाँले चाहिँ नानीलाई प्रार्थना लाइनमा बसिराख्नु भएको थियो, उहाँले मलाई देख्नु भएको थिएन हामीलाई। अनि उहाँले नानी सिकिस्ती भइसकेको थियो, अनि म चाहिँ एकदम आत्तिरहेको थिएँ। अनि जब जब अनि नानी।